साथीहरू, गुड मर्निङ, नमस्ते। मर्निङ ए मर्निङ नै छ हाम्रो त, होइन? सेवा। अनि म चाहिँ आज माइततिर चल्दिएको। यता चाहिँ दाइ भाउजू हुनुहुन्छ, यता दाइ हुनुहुन्छ। मलाई चाहिँ गाडीमा अलिक वाक वाक लाग्छ र भिडियो मोबाइल चलायो भने त झन् साह्रो नि रिङ्गटा लागेर हत्तु हुन्छु। अहिले पनि कस्तो कस्तो हुँदैछ, त्यही भएर चाहिँ म यता चाहिँ हाम्रो दाइको चाहिँ यो खानदानी टाउको हो, तक्लु छ यस्तो। हेर्नुहोस् भाउजू, ब्युटिफुल भाउजू चाहिँ यता हुनुहुन्छ। भाउजू यता हेर्नु त, भाउजू एकदमै ब्युटिफुल हुनुहुन्छ। अनि खानदानी दाइको बहिनी ब्युटिफुल भाउ त म पनि कम्ताको छु र, तर मेरो कपालको चाहिँ बिजोको रमाइलो छ। सो अब हामी चाहिँ बाटोमा छौँ। माइत जानलाई पनि माइती नै ल्याउन आउनुपर्छ। रमाइलो छ नि मेरो जिन्दगी। अब हामी नेपाल गएपछि त भेट हुँदैन होला है भाउजू, तपाईँहरू कहिले आउनुहुन्छ?
आउने जाने गरेर त भेट भइहाल्छ नि।
होइन, एउटै देशमा भएर त हामी अब त्यति भेट हुनै गाह्रो छ है। अनि अब म नेपाल गएर फेरि कुन देश जान्छु, कहाँ पुगिन्छ, भोलिको कुरा कसले देखेछ र, कहाँ पुग्नु पनि देख्यो।
अब जानु पर्दैन, बालेनले दिन्छ भने जब।
बालेनले खोइ जब देला र
बालेन र घरको सपना मिल्दै मिल्दैन, के भएको कुनै।
ओके, म त सेतै फुलेर मर्छु होला। ल साथीहरू, अब चाहिँ भाउजूहरूको यतानिर आइपुगिसकेको, तर हामी चाहिँ मार्केटमा जाँदैछौँ। मेरो कपालको कस्तो चाहिँ बिजोग भयो भने बाटै अलग्गै लागिरहेको, यो देखेपछि बल्ल मात्रै आएको हो जस्तो लाग्ने क्या। परेवा, परेवा हेर्नु साथीहरू। त्यो काली केटीहरू। तपाईँको कपाल त कस्तो राम्रो भइरहेछ भाउजू।
त्यो स्याम्पू र उयो युज गर्नु पर्दो रहेछ क्या, स्याम्पू अनि त्यो
हजुर?
यहाँ त नपाएर मैले त्यही नै हो।
तर कस्तो राम्रो भएको रहेछ। पहिला मेरो यस्तै थियो नि होइन, त्यस्तै भइरहेको छ। नेपालमा उ गरेको राम्रो हुन्छ हौ। मैले चाहिँ ख्याल ख्यालमा ख्याल ख्यालमा काटेर भ्याइदिएन नि कपाल। जाउँ त। यताबाट हुन्छ? ए, त्यो राख्नुपर्छ? झन्डै चिप्लेको भए म त।
त्यही प्याक मात्र लिएर जाने।
अँ, कहाँ? ए, यता देखेको थिएँ कि मैले। कत्रो हुन्छ होला नि?
यस्तो खै, एकछिन त अनि यस्तो म ऊ हुन्न, मन पर्दैन। मैले त यस्तो लाउँछु, धेरै नै आउँछ। यता हेर त, यता।
यो ठिक
यो लिन्छु कि, यो लिन्छु, मलाई नि हुन्छ, तिमीलाई एकछिन त हो नि।
हजुर?
यो लिन्छु कि म।
ए, तपाईँ दिनु न, म त एकछिनको लागि दुई तिनवटाले हुन्छ भनेर यो लिन लागिरहेको।
यो लिन्छु, अनि एकछिन।
हुन्छ। कस्तो राम्रो हुन्छ यो? 30वटा रहेछ नि। भित्र यो चारवटा रहेछ, यो भित्र 10वटा होला। जाउँ त नि।
त्यतिले ऊ हुन्न नि तिमीलाई।
हजुर?
तिमीलाई त्यति बग्दैन होइन?
नै।
मलाई त दिनमा चार पाँचवटा गर्नु।
नै, म त एउटा दुइटा, दुइटा, त्यस्तो धेरै पर्दैन। यसो एकछिन घुमिदिउँ न। ए भाउजू, ऊ माथि जाउँ न।
के खाने?
तर चिसो चाहिँ खानु नहुने हो, मलाई त लास्टै पेट दुख्छ, तर पनि कस्तो चिसो चाहिँ खाउँ, के चिसो खाऊँ कि चक्लेट खाऊँ के भयो, चक्लेट खानु राम्रो हुन्छ अरे कि।
चक्लेट खानु?
तपाईँलाई कुन चक्लेट?
म त खान्न चक्लेट।
ए हो र?
वहीँ पनि छ चक्लेट खाने।
एउटा त्यो ऊ खालको हुन्छ नि, के हो बन्टी, के बन्टी,
यता यता आउनु।
बन्टी लिएर जानु पर्ला। बन्टी बन्टी बन्टी। ए यो कस्तो फ्रिजमा पनि हुन्छ त, के छ नि, यो दुईवटा लैजानुपर्छ। तपाईँ नखानु नि? यो एक पिसको कति हो?
एक पिसको 4 रुपियाँ कति हो?
मसँग यहाँ हेर्नु भाउजू ढल्की पिसो टन्नै छ।
पर्दैन हौ।
होइन यो चलाउनु न,
सँगै हो कि छुट्टै हो? कस्तो पर्दैन कि यही
सँगै गरिदिनु न। होइन हौ, यो के गरेर कहाँ गएर चलाउनु जस्तो भइरह।
त्यो ढोकी अहिले त्यहाँ मलाई देऊ अनि त्यहाँ म बिहान बिहान नास्ता कम्पनी जाँदा
ए हो त, अनि कामै पर्दैन अनि कहाँ के गर्ने भइरह।
ल्याइदिनु।
आयो
कम्पनी जाँदाखेरि नास्ता गर्नु लिएर जानुहुन्छ के के।
तपाईँहरूको मिसिन छ त्यहाँ? मिसिन छ?
मिसिन
अँ त्यो हालेर निकाल्ने कि?
होइन, यहीँ कोल्ड स्टोरबाट बिहान जाँदाखेरि
ए न त त्यो कफीहरू निकाल्ने मिसिन हुन्छ नि त, त्यसमा चाहिँ काम लाग्छ। हामी पहिला मलेसियामा चाहिँ त्यस्तो गर्थ्यौँ कि, अनि यहाँ त कहाँ गएर चलाउने भइरह मलाई।
फेरि कुखुरा चाहिँ यहीँ छोडेर जाला। कुखुरा लोकल कुखुरा झोल खाने भनेर कुखुरा लिएर यहीँ छोडेर जा।
खै दिनु म यो बोक्छु। कुन कुन बोक्नु? झोल झोल चाहिँ खाएको खाए,
झोल खाएको होइन, सबै छोडेर।
यस्तो गर्मीमा त खरबुजाहरू खानु राम्रो हो कि, तर तपाईँ बार्नुहुन्छ? मलाई चाहिँ, म चाहिँ चिसो चाहिँ एकदमै बार्छु, चिसोहरू चाहिँ एकदमै गाह्रो।
म बार्छु चिसो, म खाँदै खाँदै मलाई अस्ति गिलास अस्ति भएर यहाँ बल्ल अलिक जोखी भएको।
म चाहिँ त्यो अलि यो भएको बेला चाहिँ म चिसोहरू चाहिँ खान्न कि,
खानुहुन्न
पिरो चिसो। फेरि हाम्रो तीर्थ दिदीले अहिले कम्ती पिरो खुवाउँदैन दिदी सब्जी, डल्ले खोर्सानी नेपालबाट ल्याएको होइन, धुलो बनाएको छ जेमा पनि पिरो न पिरो। अस्ति न त कम्ता बिसाएन मलाई पेट, त्यो पुरा पेटमा जलन भएको नि, पेट पोलेर पोलेर। कस्तो हावा चलेको हो साथीहरू। ल अह तपाईँको लुगा त खतरै उडाइदियो।
अगाडि काठी राखेको छ यहाँ बुढाको।
अँ तर भाउजू यो कुर्ता सुरुवाल लाउनुलाई चाहिँ एकदमै कम्फर्टेबल के।
अनि
त्यो अर्को छ नि नानाले पठाइदिनु भएको चाहिँ ऊ के खस्रो के, त्यो लाएर हेरेको त मलाई चिलाएर लु हुँदैन भनेर फेरि यो सुरुमा लगाएको थिएँ, फेरि चेन्ज गरेर त्यो लाउनु पऱ्यो भने फेरि भएन चिलायो, फेरि यही लाएर हिँडेँ। पछि नेपाल गएर पनि तपाईँहरू नेपाल आउनुभयो भने चाहिँ एकचोटि तपाईँहरूको घरमा आउँछु होला कि म, भयो यदि मिल्यो समय भने तपाईँहरू पनि इलाम आउनु घुम्नलाई।
आउने नि
मेरो घरै नभए पनि तपाईँहरूलाई होटलमा त राखौँला।
हो।
आयो हजुर,
होटल के को होटेलमा
अनि मेरो घरमा राख्नु भने घर छैन, अब माइततिर लगेर त कहाँ राख्ने हो र।
सधैँ बस्ने होइन, अब एक दिन बस्नलाई के को जहाँ पनि।
बिचरा हाम्रो आमाले तैँले घर बनाइस् भनेर सोध्नुहुन्छ भाउजू जहिले, घर बनाउनु त्यति सजिलो छैन।
हुन्छ।
कहिले आमाको सपना पुरा गरिदिने होला, आमा बुढी भइसक्यो, आमालाई पनि मेरो घर भएको देखेपछि चित्त बुझ्ला नि त होइन, फेरि अब बुढा पनि छैन होइन भन्ने पिर हुन्छ होला जस्तो लाग्छ क्या मलाई नि।
अँ अँ
अझै भने नानाहरूको त अब भेनाहरू हुनुहुन्छ नि त, उनीहरूको जे जस्तो भए पनि आफ्नो घर छ, अनि त्यो भएर चिन्ता लागेको होला जस्तो लाग्छ कि। त्यति गरिदिनु पाए चाहिँ आमालाई आनन्द हुन्छ होला। अब मलाई कस्तो लाग्छ नि, घर नभए पनि ठिकै छ, मरेर जाने होइन, एउटा छोरी छ भोलि बिहे गरेर जाला, पैसा चाहिँ हुनु पऱ्यो ब्याङ्क ब्यालेन्स चाहिँ जस्तो लाग्छ क्या भाउजू।
अँ अँ
अब केही पऱ्यो भने घर बेच्छु भन्नु बित्तिकै बिक्दैन, पैसा भने घर त जहाँ पनि हुन्छ क्या भाडामा।
अँ
तर भाडामा बसेको घर र अर्काको बुढानीको अर्काकै हुन्छ भन्दै थियो। जति स्याहारे पनि लास्टमा छोड्नै पर्छ अरे नि त। अनि त्यस्तो हुन्छ। हाम्रो बाइक हो, के कराएको यस्तो भाउजू? के कराएको नि यस्तो गरेर? दाइ चाहिँ अब ड्युटी जानुभएको?
खै 12 बजे भन्थ्यो, ड्युटी गएको हो कि अहिले 5 बजे
भाउजू साथीहरू यस्तो राम्रो छ, खेलिराख्नुपर्छ। भाउजू कपाल चाहिँ हेर्नुहोस् यस्तो राम्रो छ। भाउजू कपाल हेरेर आफ्नो चाहिँ हेर्नुहोस् यस्तो छ। पहिला भाउजू मेरो कपालमा फिदा हुनुहुन्थ्यो, अहिले म भाउजूको कपालमा ल्या पुक्लुक्क परेर सुतिरहेको त यो त। अब
दाना दिन्छ नि त यहाँ।
यो छोरा हो छोरी हो?
छोरी एउटा।
एक वर्षमा माइत आइयो। तपाईँहरूको मात्रै हेरौँ है। वाक वाक लागेर मलाई त बोल्नु नसकेको नि। मेरो त उयो यो पनि कस्तो एडजस्ट गरेर लाउँछु हेर्नु, ठुलो भएर खुट्टा फुटफुट निक्लिन्छ। त्यहाँ किन्ने बेला त ट्राई गरेको ठिकै लागेको थियो। ए त्यो अहिले भरे जाँदाखेरि तपाईँहरूको त्यो क्याटल छ कि छैन भाउजू पानी तताउने? क्याटल हाम्रो छ नि।
छैन।
अहिले भरे अघि सोच्दै थिएँ कि अहिले यहाँ आएर याद भयो क्या, भरे सम्झाउनु ल, फाल्नुलाई निकालिरहेको राम्रो छ। के चाउचाउ हो हेर्नु, चाउचाउमा त आएको गइहाल्छ त।
तिमीले खाने चाउचाउ ल।
पिरो छ छैन होला?
त्यही गुरुमामाले दिएको त्यही पिरो चाउचाउ त हो नि।
ए यो त त्यस्तो पिरो हुन्न होला क्या अर्को जस्तो। मैले अस्ति नै फोन गरेर सोधेको थिएँ, छैन बहिनी है त्यस्तो त अहिले भन्दै हुनुहुन्थ्यो।
सिद्धे होला नि।
आइया त्यो उसले गरेर आएकै छैन अरे के। अब गरेर करायो। अब चाउचाउ पकाएर खानु पऱ्यो म त। तपाईँले खानु भएको छ यो? पिरो हुँदो रहेछ।
थाहा छैन मलाई त।
यो त त्यो अर्को करेन्ट ए त्यो रामेन जतिको पिरो हुँदैन क्या भाउजू।
हो।
अँ मैले यी हेर्नु भाउजू यति बोकेर हिँडिरहेछ डब्बु पैसा। गर्मी भयो गर्मी।
कतिको त चारवटा पाँचवटा।
चक्लेट खान्छु साथीहरू म। आमै मेरो कपालको चाहिँ बिजोग भइरहेछ।
4वटा 10 रुपियाँ।
के गर्दै हुन्छ? खानु न भाउजू चक्लेट। मैले चक्लेटमा चाहिँ यो चाहिँ मनपर्छ हौ बढी। मेरो पनि वाइफाई कनेक्ट गर्नुपर्ने थियो।
केटाकेटी कहाँ उहाँ सिद्धिन लाएर घुमेको घुमै।
हो र? ए
भोलि सिद्धिन्छ कसले सिद्धिन्छ, घुमेको घुमै यो फन फन त। अनि किन त यत्रो पैसा दिएको?
ल
अनि किन त यत्रो पैसा दिएको?
त्यो खानु भनेर
ल अनि तिमी चलाउँदैनौ?
यहाँ छ अझै।
के को पैसा हो र यत्रो?
अब के को पैसा र यत्रो खुजुरो पैसा?
त्यो मार्केटबाट आएको पैसाहरू के जम्मा गर्दै जान्थे, के गर्नु अनि कहाँ
ए बाबु, यत्रो त चाहिन्न हौ, किन हो र यत्रो?
राख्नु
म ल्याउ त त्यो। मसँग फेरि त्यो उस चलाइराखेर के एउटा छैन हौ। त्यहाँ उसमा जाँदाखेरि के बिहान नास्ता लिएर जाँदाखेरि अनि पैसाहरू नै नपाउने क्या, उस पैसाहरू। अनि त्यहाँ बिनफिर क्या, 1 रुपियाँको लागि नि बिनफिर, 2 रुपियाँको लागि गर्नुपर्छ, अनि झ्याउ लाग्छ।
अब मेरो त यस्तो पैसा चल्ने उनै छैन क्या, के गर्नु, कहाँ चाहिँ लगेर चलाउन
हेर त कता
हुन्छ, ठिक हुन्छ। म चाहिँ यस्तो खालको चलाउन क्या।
यस्तो खालको चलाउँदैन। मैले अस्ति लिएर आएको एक पाउस भ्यायो, अनि ठिकै लाग्यो क्या।
त्यो तीर्थ दिदीले पनि यस्तै चलाउने रहेछ क्या।
हो,
मलाई चाहिँ यस्तो ठिक लागेन।
ठिक लागेन?
मैले चाहिँ धेरै चाहिन्न हौ भाउजू।
लैजाऊ न, चलिहाल्छ नि।
होइन के लाने अन्त,
यहाँ छ त यत्रो उहाँ कम्पनीमा छ, सबै लैजाऊ।
होइन हौ, त्यो मेरो झोलामा पनि अट्दैन, लान भाउजू, मेरो रुममा टन्न छ क्या।
प्लास्टिकमा हालेर लाने नि,
त्यस्तो भए प्लास्टिकमै लगाइराख्नु नि त।
प्लास्टिकमा लाने नि।
दाइ आउनुहुन्छ फेरि बजार भनेपछि आज नो इन्टरनेट, नो इन्टरनेट। मैले त उनमा पैसै राख्नु सकेन भाउजू, सिममा चल्दा त चल्दैन, के काम हो अनि हालेर बस हो त। नराखेको 2 महिना हो भयो। खाएँ भाउजू मैले त चक्लेट सबै तपाईँले खानु भन्नु, एक टुक्रा खानु त, एक टुक्रा, एक चोक्टा देऊ न है भनेर चाहिँ एक टुक्रा त खानु नि।
खान्न म त खान्न, म त खाँदैन, म त खाँदैन।
आयो
खुत्रुकमा हालेर राखेको त यस्तो खुजुरो पैसाहरू खुत्रुकमा हालेर राखेको त।
ए ओकेको खुद्रुकेमा सोच्नु खानु पर्नु छ।
अघि ऊ त्यहाँ नि थियो होला नि त्यो पिरो चाउचाउ नेस्टोमा पाउँदैन
ए हेर्दा त हेरेन भोलि
भयो जस्तो लाग्थ्यो कता, मैले त देखेँ जस्तो लाग्थ्यो है, देखेको थिएँ कि
म त भात पनि यो पकाएर साग
त्यहीँ देखेको थिएँ, त्यहीँ भयो जस्तो लाग्थ्यो, मैले देखेको थिएँ कि।
एउटाको कति छ भाउजू थाहा? 6 रुपियाँ पर्छ एउटा पिसलाई
के हो छ नेस्टोमा मैले देखेको जस्तो लाग्थ्यो, देखेको थिएँ।
त्यो करेन्ट चाउचाउ। हो
के के हो र यो?
म बेसा
ए आमा
कहाँदेखि ल्याएको त नि, नेपालबाट कि
कसले ल्याएको?
त्यो तीर्थ दिदीले पठाएको
होइन, नेपालको त यहीँको।
बहराइन? कसले उसलाई पनि कसले दिएको होला नि किने।
त्यही त, त्यही हो नि।
यो त बन्द गरेर म चाउचाउ बनाउँछु भाउजू ल।
ए चाउचाउ बनाउने?
अँ यो चाउचाउ तपाईँले पिरो छ भनेर मैले यस्तो खाएको छैन कि, चाख्नु पर्ला कि कस्तो छ भनेर।
पिरो होला, खै मैले पनि थाहा छैन, पिरो त होला कि भनेको कि थाहा छैन।
यहाँ आयो भने चाहिँ आफ्नै घर गए जस्तो लाग्छ, साँच्चीको माइत नै गए जस्तो लाग्ने क्या आज।
पानी हाल्ने, पानी पानी हाल्ने।
म हजुर अँ भाउजू पानी उ गरेर उ गर्नु पऱ्यो। अनि पहिला म उता बिहे गरेर आमाहरूकोमा जाँदाखेरि आमाले के खान्छु के खान्छु भन्नुहुन्थ्यो नि त, फेरि नि यो खान्छु भन्दै उ गर्नुहुन्थ्यो, अनि त्यस्तै लाग्छ क्या। तर पहिलाको रुम र यो रुममा चाहिँ यहाँ चाहिँ अनि कस्तो उकुस मुकुस भएको जस्तै हुने क्या।
त्यहाँ निक्लिँदा बाहिर ऊ थियो, अब यहाँ छैन, त्यही भएर।
त्यही भएर क्या उकुस मुकुस भयो। फेरि यहाँ त खुल्ला खुल्लामा बस्ने बानी भयो नि त। यहाँ चाहिँ यस्तो खालको ग्यास छ है।
अब सक्यो भने ग्यास स्यास सबै छोडेर आएको नि।
मैले चाहिँ यो अलग खालको चाउचाउ जो साथीहरू बनाएर चाहिँ खानलाई रेडी गर्दैछु। टेस्ट कस्तो छ यसो खान्छु ल। मलाई चाहिँ चाउचाउ भनेपछि एकदमै मनपर्छ।
त्यस्तो अर्को जतिको चाहिँ नै, तर ठिकै हुँदो रहेछ। ठिकै हुँदो रहेछ यो पनि। तर यो त म त 10 प्याकेट पनि खाइदिन्छु होला क्या साथीहरू। ठिकै हुँदो रहेछ। अब भाउजू भएकोतिर जाउँ है। मेरो कपाल चाहिँ बिजोग भइरहेछ कि आज, सो केही छैन। ठिकै हुँदो रहेछ भाउजू, त्यस्तो ऊ पनि होइन, पिरो पनि होइन, ठिकै हुँदो रहेछ।
ठिकै हुँदो रहेछ।
चाउचाउ पकाएर पनि खाइसक्यौँ। तर भाउजू म त यो त 10वटा प्याकेट पनि खाइदिन्छु होला।
आमामा।
यो त अहिले पकाएको छ नि, म त अनि एक गाँस दुई गाँस पनि भ्याउने रहेछु।
अँ, यति हुँदो रहेछ क्या होइन?
अँ के, अनि 10 प्याकेटै खाइदिन्छु होला।
उमा त्यही के भन्छ, अस्ति ऊ त्यहाँ दिएको कि त्यहाँ मासु पोलेर खान जाँदाखेरि।
हजुर।
त्यही अनि त्यो एकजना दिदीलाई, त्यही दिदीलाई दिएको, अनि उसले चाहिँ नि छोडेर गएछ, खान्न उसले नि। म पनि त्यति उ लाग्दैन चाउचाउ।
मलाई मात्रै किन पिरो चाउचाउ मन परेको होला?
नेपालको चाहिँ मिठो लाग्छ, नेपालको चाहिँ खान्छु।
ए पिरो?
पिरो होइन, त्यो झोल बनाएर त्यो।
यो कुखुराको, यो फुल्दै गरेको कुखुरा रहेछ, यसको अन्डा गिलो, यो चाम्रो पो रहेछ एउटा त नि भाउजू यो। तर कति सानो अन्डा के।
के? ए त्यो कोही त सानो हो।
त्यो उतापट्टिको कुखुरा चाहिँ कस्तो के खाउँ खाउँ लाग्दछ है भाउजू, हाम्रो पल्लो घरको। त्यसलाई त्यो सोध्नु पर्ने के, त्यो अल्गो टुङ्लिङ्ग छ त्यो कुखुराको धनी।
के? अँ त नि, कत्रो कुखुरा पनि कति ठुल्ठुलो।
त्यो मान्छे त दुईवटा घर छ, अर्को घरमा पनि छ पालेको। त्यो चाहिँ काम गर्ने घर होला क्या त्यो मान्छेको।
बेच्दै होला कि? अँ।
दुईवटा घरमा पालेको छ, कम्ता छैन कुखुरा। त्यहाँनिर पनि त्यत्रो स्याउ स्याउ छ, माथि पनि के त्यत्रो त्यत्रो भाले पोथीहरू छ बास्ना।
अँ।
आम्मा, बेच्छै त होला नि त नि, किन चाहिँ पाल्छ होइन त्यत्रो।
बेच्छ। त्यही त, के बेच्नुमा होला?
आया, चाउचाउ पनि बनाएर खाइभ्याएँ। अब भाउजू चाहिँ मासु काट्दै हुन्छ साथीहरू। यहाँनिर लोकल कुखुरा हो, लोकल कुखुरा काटेर।
मान्छे हेर्दा चाहिँ लाटी लाटी।
यो भिजे हुन्छ हौ मान्छेहरू बेसी के। भाउजू बनाउँदै हुनुहुन्छ, हामी दाजुबहिनी चाहिँ खाँदैछौँ। हाई हेलो हेलो नमस्ते गोविन्द। एकजना आमाले बालेनको दाँतै देखेको छुइनँ भन्थ्यो त्यो, हाँस्दा पनि हाँस्दैन। हेलो हेलो welcome.
हिजो बल्ल आएको त्यो, आएकै छैन। हिजो आएको, हिजो आएको फेरि हर्क साम्पाङ निस्केर हिँड्दैछ।
ए साह्रै हाँसाउँथ्यो है। दुईजनाको जोडी चाहिँ साह्रै राम्रो हो क्या, तर अलिकति
यसो त्यही हर्क साम्पाङले बालेन उसँगै भएर मिलेर पार्टी गर्ने प्लानिङ थियो उनीहरूको। बालेनले मान्दैन, त्यहाँनिर जितेको उसलाई।
दुईजना मिल्नु हो भने चाहिँ दादा नेपालमा के चाहिँ हुँदैन होला है। हेलो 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 बराइन। म युट्युब लाइभ बसिरहेको नि त, यो सानो आइडीबाट एकछिन बसेको।
अब त बानी भइसक्यो, लाइभतिर नबस्दा चाहिँ लाडी जस्तो पो हुने छु। टिकटक हजुरले पनि चलाउनुहुन्छ? टिकटक हजुरले पनि चलाउनुहुन्छ?
अह।
ए दाजु बहिनीको पार्टी चलिरहेको बुझ्नु भएन? यसमा डबल ट्याप ट्याप पनि गर्नु होला। अनि फेरि यता यता हेर्नु, भ्लग्स पनि बन्दैछ नि गाउँले, देख्नुभयो? हो, यी आज लास्ट होइन दाइ? दाइ फेरि ब्लुटुथ लाएर सुन्नै भएन। के गर्नुहुँदैछ गाउँले? तपाईँको ड्युटी छैन? म भाउजू भएकोतिर जान्छु हेर्नु, भाउजू त्यता हुनुहुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? मलाई त कसैले पनि खुवाउँदैन। ए अँ, ड्युटी छैन गाउँले? हामी चाहिँ खाइरहेछौँ साथीहरू। मेरो यो चिसो हो, चिसो यो भुटान हो, उता दादाको हुन्छ। हामी दुईजना चाहिँ खाना बनाउँदै हुनुहुन्छ उता। आजको दिन कसरी कसरी बित्छ हेरिराख्नु। ढेँडो र लोकल कुखुरा। दाइ चाहिँ नखानुहुने अहिले? ए ढेँडो खानुहुन्न तपाईँ चाहिँ? तर यो त त्यो नेपालको जस्तो कालो छैन त भाउजू ढेँडो? ए यो ढेँडो के?
यो चाहिँ अलिक सेतो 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 पनि छ, अनि कोदोको के अरे गहुँको पिठो पनि मिसाएको, मिक्स गरेको मिक्स।
ए ए त्यही त नि। ए नेपालको त्यो नयाँ कोदो कि पुरानो कोदो चाहिँ मिठो हुने भाउजू खानुलाई ढेँडो?
तोरीको त सोधेन।
होइन, तपाईँ नेपालमा ढेँडो खानुहुन्न त्यो?
कोदो त कहाँ पाएर खान्थ्यो र, हाम्रो त गाउँको मात्रै हो।
ए तपाईँहरूमा त बारी छैन नि, खेतमा पनि हुँदैन कोदो रोप्यो भने?
रोप्दैन कि हाम्रोतिर कहिले खेर रोप्दैन।
हाम्रो घरतिर हुन्न क्या त्यस्तो डाँडा रोप्ने डाँडा हुन्छ नि त, त्यो त कोदो त डाँडा मात्रै हो नि त।
ए
हाम्रो घरतिर त्यस्तो डाँडा छैन क्या,
लु खाम भाउजू।
ए रोप्यो भने हुन्छ, नरोपेर हो।
अहिलेसम्म देखेको छैन।
देखिएन देखियो।
त्यो फापरको मिठो हुन्छ अरे त नि।
तर म लपतीमा कोदोबारी लुकेको याद छ नि तँलाई?
फापर के? फापरको मिठो हुन्छ
फापर हुन्छ।
फापर हुन्छ।
अरे त, मैले खाएको छुइनँ फापरको ढेँडो के।
तर के भने अब सबैको घरमा जग्गा जमिन बढी छ, कसरी गर्दैनन् कि धान रोपिदियो, तोरी रोपिदियो, खलास कि सालमा दुईचोटि काम हुन्छ।
तोरीलाई त गोड्नु पनि त पर्दैन नि, छाँट्नु मात्रै त हो।
पर्दैन। अझै आलस भन्ने हुन्छ एउटा, आलस
आलसको चाहिँ के खाने हो?
तेल हो नि, तोरी
यो साग पनि खान्छ होइन आलसको, के होइन?
तोरीको मात्रै
तोरी खान्छ।
सुनपाट पनि खान्छ नि, सुनपाट।
सुनपाटको खान्छ रहेछ, हाम्रोतिर खाँदैन।
हाम्रोतिर खान्न।
त्यो सुनपाटको मैले पहिलोचोटि यहाँ आएर खाएको, त्यो तीर्थ दिदीले सिस्नो जस्तो बनाएर मिठो जस्तो।
साग भनेको हामीलाई के थाहा छ भने तोरीको साग खाएको थाहा छ, अनि त्यो रायोको साग, अनि एउटा केराउनी साग भन्ने हुन्छ कि पानीमाथि हुन्छ।
मैले यही हो देखेको, त्यो काङखुङ साग क्या,
काङकोङ।
अँ
काङखुङ साग अनि
न्युरो हुन्छ कि हाम्रोतिर, न्युरो टन्नै हुन्छ।
त्यो काङकोङ भन्दा म त नेपालमा त देखेको छैन भाउजू।
छ टन्नै छ हाम्रोतिर।
खै
खोलामा हुन्छ कि त्यो माथि हुन्छ, पानीमाथि हुन्छ।
पानी खेतमा अस्ति म जाँदा त कति हो पुरै खेतमा कुलो कुलोमा
यो तराईतिर हुन्छ कि पहाडतिर नहुने
त्यो पानीमा हुन्छ क्या, पानीमा
तिमीहरूकोतिर न्युरो हुन्छ? न्युरो न्युरो बडा न्युरो दबाई पनि
हुन्छ नि दाइ, दुई तिन दुई खालको हुन्छ नि,
नानीहरूको
हो,
कालो खालको हुन्छ।
नानीहरूको पाहाडतिर किन्नु आउनु।
कालो पनि हुन्छ।
अँ त्यो सस्तो पनि पाइन्छ।
नै कान्छी न्युरो त खोलामा हुने हो नि कान्छी यार, नारायणीमा कति छ?
जङ्गलमा हुन्छ।
त्यो त चिप्लो खालको हो दाइ, होइन त्यो अलिक कालो खालको झन् अर्को होला।
त्यही त नि, पहाडमा हुने खालि अर्कै हो, हाम्रो घरतिर हुने खालि अर्कै हो। पहाडमा हुने, पहाडतिर हुने मिठो हुन्छ, हाम्रो घरतिर
कस्तो लट्ट परेर आउँछ बाख्राबाट। त्यो अहिले यहाँ लुम्बिनी लिएर आएको छ अरे, तर कति महँगो छ अरे, 3 दिना किलो छ अरे।
ए न्युरो।
कसले ल्याएर अरे?
लुम्बु बनाएर खारे मलाई भनेको एकजनाले,
कसले कसले भने?
साथीले भनेको 3 दिना किलो छ अरे उतामा सुनेको। तर त्यही न्युरो मात्रै यहाँ विदेशमा गऱ्यो भने कति
म त किनेर खाँदिनँ हौ यहाँ निरो न सिउरो, नेपाल गएपछि होइन सित्तैमा पाउँछ जङ्गलभरि। तर मलाई त सागमा त्यस्तो सिमसाग साह्रै राम्रो लाग्छ हौ, खोले साग पनि भन्दछ नि, सिमसाग लास्टै मिठो लाग्छ।
पाउँदै पाउँदैन यहाँ। के भनेको सिमसाग कान्छी
सिमसाग भनेको अर्को हुँदो रहेछ क्या, त्यो पनि पानीमै हुने
पानीमै हो,
हामीले खाएको छैन हामीले।
खोले साग भन्दो रहेछ क्या त्यसलाई। थाहा छैन हामी।
मिठो हुन्छ त्यो काङकोङसँग भन्ने त्यो मिठो हुन्छ क्या, राई सागहरूभन्दा पनि मिठो हुन्छ,
पहिला पहिला थाहा पाएको थिएन हामीले, आजभोलि चाहिँ हाम्रो घरतिर पनि रोप्दो रहेछ, खेततिर बेच्न ल्याउँदो रहेछ।
लास्टै राम्रो हो त्यो। मलेसियामा त टन्न पाउँछ, यहाँ चाहिँ मैले देखेको छैन।
मलेसियामा त दुनियाँ पाउँछ कि कान्छी, मलेसिया त जङ्गल जङ्गलै भूमि देश हो।
निङ्गुरहरू सबै जङ्गलबाट खोजेर ल्याउँछ नि।
सर्पो त कति छ अरे त्यहाँ विश्वमै सबैभन्दा बढी सर्पो ब्राजिल र सबैभन्दा ठुलो सर्पो र डेन्जर सर्पो ब्राजिल। त्यसपछि अनि ब्राजिलको एउटा जङ्गल छ जसको नाम एमाजोन भन्छ कि, तिमी युट्युबमा गएर एमाजोन हान, त्यहाँ कत्रो कत्रो सर्पो छ दुनियाँको सबैभन्दा। अनि त्योभन्दा बढी त्यत्तिकै सर्पो अनि मलेसियामा पनि छ अरे।
मलेसियामा अजिङ्गर धेरै छ हौ।
त्यहाँ त जङ्गलै जङ्गल रहेछ त नि।
अँ, तर म हामी पहिला बसेको रुम छेउमा पनि जङ्गल थियो कि पट्टै, म कुनै दिन पनि सर्प चाहिँ देखिनँ कि।
म तिमीलाई देखाइदिन्छु भर्खर है है। मलेसियामा मान्छे मर्ने भनेकै सर्पले टोकेर अरे बढी।
अनि टोकेर भन्दा पनि निल्छ अरे क्या त्यो अजिङ्गरले चाहिँ। उयो चाहिँ बेसी देखेँ क्या त्यो के अरे फोटारी होइन हौ, के भन्छ हौ उयो भन्नै आएन, त्यो कुखुरा खान्छ नि मन छाप्रा जस्तो कि गोरो गोरो चाहिँ बेसरी हुन्छ।
गोरा
अँ,
खान्छ
गोरा गोरा
धान गरे।
हामीले गोरो भन्नु एकदम बेसरी हुन्छ हाम्रो त्यो रुम छेउमा चाहिँ पट्टै जोडिहाल्छ। हाम्रो बोजूको पनि त बाँध्दैन, घरि घरिघरि त पिटम पिटम जस्तो मन लाग्छ भने। हत्तेरिका, यस्तो बुढी मान्छे भयो भने त गाह्रो रहेछ हौ, साह्रै निउको छ पो त।
हो।
अटेरी लास्टै अटेरी छ।
हाम्रो आमालाई जुन देखेकै छैन, हाम्रो आमा देखेपछि म बोल्छु म। आमालाई कसले कुट्छ? म जिन्दगी म पागल हो र, मैले पढे लेखेको मान्छे म। त्यो बेलामा सबैभन्दा पढे लेखेको गाउँमा चाहिँ नि लगभग 3-4 जना म आउँथेँ, त्यति राम्रो मान्छे म। आमाले छोराले मलाई कुट्यो भन्नुमा केस हालिदिएर दिमाग खराब।
कसले कुट्यो भनेको?
ए मलाई पनि हो,
मलाई कुट्न आएको आमाले बर्खाको महिनामा चिप्लो आँगन, आमा आफै पल्ट्यो।
अँ। उम्,
मलाई झाडु लिएर हान्न आएको के कुरामा चित्त बुझेन र आमा तल पल्ट्यो, मेरो साथी र म झन् उठाएर लिएर गएर खाटमा राख्यो, दुनियाँदारी गऱ्यो, डक्टर बोलाइदिएर गऱ्यो, छोरोले कुट्यो भनेर मार दिमाग खराब भएर।
मलाई पनि त्यही गरेको, कुचोलेर मलाई पिट्न आएको, आशिषलाई दुध खुवाइराखेको थियो, त्यो टक्लै कतामा थियो, दुध खुवाएर बसिरहेको थियो।
उम्,
के कुरामा आएर नातिलाई, उसको नातिलाई हेरेन अरे, अनि नातिलाई राम्रोसँग गरेन,
बच्चा बच्चीलाई माया गर्ने कि बेसरी
अँ,
माया होइन निउ खोज्ने बाटो।
माया रक्सी खान्थ्यो नि त। अनि
अनि त्यहाँबाट अनि बिहान ठेक्कामा रक्सी खान जाने आयो, अनि निउ खोज्ने क्या। अनि बच्चालाई दुध खुवाएर खाइछ, अनि बच्चालाई हेरेन अरे।
एउटा कुरो त कसम, यसलाई त पिट्न जसले पनि पिट्छ, मैले पनि पिट्छु कसम, जसले पनि पिट्छु, किनकि बोल्दै बोल्दैन के। ए बाबा नानी यहाँ कहिले के होइन म मात्र आएको हुन्छु होइन, केही सोध्यो भने भात खाइस्, अब खायो खायो, खाएन खाएन भन्दा हुन्छ त होइन। 10 चोटि सोधेर बोल्दैन हो होइन सही भनेको।
हो होइन,
अब
खायो भनेर ऊ गर्दाखेरि पनि अनि त्यहाँ 50 चोटीसम्म दोहोऱ्याइ दोहोऱ्याइ अनि ऊ गरेछ नि सुन्दैन त नि।
कसले मैले नै गर्दैन मान्छे यार।
अनि कस्तो नै हो, अस्ति उहाँ खसीको टाउको दुनियाँ थरी पकाउँछ, खाएर खाएर आउला भन्दा आएर ल
उम्।
म अर्कै घर खान्न कि कान्छी कसम।
मलाई त योले त्योले भनेछ भनेछ। अनि घरमा मैले दिउँसोदेखि घरमा केही छैन है, त्यो बिहानको अलिकति ऊ छ त्यही खाएर म त्यही बस दिउँसोदेखि भनेपछि म त ए यतै खुट्टा टाउको के के खाने भने राति आएर 12 बजे आएर खानेकुरा मागी मागी गर्छ।
म
अनि त्यो चाउचाउ थियो एउटा, त्यो के अरे सुपवाला चाउचाउ, त्यो चाउचाउको पनि मसला निकालेर खाइसक्यो रहेछ
मसला मसला खाएँ मैले, बडा दामी मसला छ त्यो।
मसला चाहिँ केसँग खानुभयो?
रक्सीसँग।
ए
त्यो चाउचाउ महँगो पनि छ, 4 रुपियाँ छ।
चाउचाउ मात्रै छ, यसो मैले देखेको पनि छैन।
अनि यसले रक्सी लान्छ माछा चाहिँ भनेपछि क्या, चाउचाउ उमालेर दिएछ त, चामल उमाले जस्तो केही पनि छैन, न नुन न तेल न केही न केही है, उमालेर ल्याएर यहाँ दियो। तर भगवान्को कृपाले त्यही मोमोको मसला, त्यो मोमोको चटनी रहेछ र चटनी हालेँ, अनि के के भुले सुले हालेर खाएँ मैले। अनि
मारी मेरो पाले खाए खाओस् नखाओस् नभने कम ऊ त्यो ओढेर मुख सुख छोपेर सुतेको त फेरि खाएछ। अनि त्यो नि हो त तरिका नानी।
नै त्यहाँ के मलाई यसो के कान्छी,
यस्तो होला, जहाँ खाए पनि घरमा आएर नखाइ चित्त नबुझ्ने होला नि दाइ।
होइन म खाइनँ कि, म खान्न कि बाहिर खान्न। हिजो नि यसले देखेँ होइन, हिजो नि खाइनँ मैले, यत्रो सुँगुरको मासु त ल्याएर थियो, म खान्न कि। कि चाहिँ नि होटेलमा गएर खायो भने अलग कुरो हो होइन।
खान्न होइन कि मलाई त कस्तो लाग्छ भने उसलाई बोल्नै पुगे छैन, उसलाई बोल्नै उसको धोका पुगे छैन भने कसरी खाओस् त अनि। बियर त यसो गरी स्वाट्ट भइहाल्यो, निलिहाल्छ। मासु चबाउनु पर्छ नि, उसको बोल्ने ऊ हुँदैन।
नानी एक दिन यो दाँत दुखेर अस्ति एक 15-20 दिन पहिला बोल्न पनि नमिलेको, यो दाँतमा किरा पऱ्यो यस्तो, पानी पनि खान गाह्रो।
त्यही त सुकुटी खाएर
अनि चाउचाउ मगाएर चाउचाउ खान्छु भनेर क्या, पिउँछु भनेर चाउचाउ पनि खान सकिनँ मैले।
त्यत्रो 4 रुपियाँको चाउचाउ सर्लक्कै फाल्यो सबै
3 दिनसम्म भातै खाइनँ मैले।
पकाएर दियो। त्यो 4 रुपियाँ चाउचाउ त्यो पैसा त्यत्तिकै गयो मेरो पैसा। आखिर मैले तिरेको नि मलाई मतलब लाग्ने मेरो पैसा।
छोडिदियो नि त अब के भएर 3 दिनसम्म केही खाइनँ म।
मलाई माया लाग्दैन मेरो पैसा।
मैले
3 दिनसम्म केही खाइनँ नि मैले कसम। अनि केरा के केरा यसो केरा यहाँ रहेछ, अनि त्यो लिएर गएँ, अनि दुधमा के दुधमा हालेर काम हालेँ मान्छे।
केरा सुकुटी खाएर के सुकुटी एक दिन यति सुकुटी पकाएको थियो, भोलिलाई नि हुन्छ भनेर एक दिनमै पकाउँदा त्यो पुरै सुकुटी खाएर भ्याएछ, कसले दिएको सुकुटी पनि।
2 दिन त्यो खाएँ। सकिन्छ। त्यो एउटा भाइ हो म्याग्दीको,
अनि त्यहाँबाट 5-6वटा पिस दियो, त्यो पालो मैले भुटेर 3वटा पिस खाएँ।
भोलिपल्ट दाँत दुखेपछि त के सुकुटी भुटेर खान्छ, यहाँ राखेर देखाएको छ मलाई, म पानी खान भएन सुकुटी देखाउँछ मलाई नि। फेरि सबैभन्दा सुकुटी मेरो फेभरेट, अनि हाँस्छ फेरि मुसु मुसु।
3 पिस राख्दै थियो, खाँदो रहेछ कि नखाँदो रहेछ भनेर खाएन।
कसरी खाने अनि आमा देखेन
कसरी खाने निल्ने? आइया मान्छे किसिम किसिम छ क्या। अलिकति बुढो हुँदै गयो भने आमाकै बेहोरा हुन्छ।
हुँदैन हौ त्यस्तो त।
हुन्छ यो चाहिँ म
बरु त हुन्छ कान्छी, त हुन्छ त म ढुङ्गा बोल्ला मुढा बोल्ला यो बोल्दैन मासु।
लेखेरै दिन्छु। हो ढुङ्गा मोडो होइन त, रक्सी खाएर दुनियाँ आएर आएर सोधिरहने।
नानी झोला कान्छी, झोला झोल
होइन भयो, मैले ढिँडो खाइसकेँ।
झोला हाल्नु, झोला हाल्नु सोध्नु म। यो लोकल भनेको लोकलै हुन्छ कि
खाऊ खाऊ के के खाने हो
अझै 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 टाइम भएन, नत्र त्यो भाँडामै पकाएको भए झन् मिठो हुन्थ्यो कसम।
ल नानी
मासु त नहाल्दिनँ भाउजू, छ यहीँनिर भयो।
फेरि हाल्दै हाल्दै
अब म सिर्को भात खान्छु हेर्दै कि अनि ला मुटु आएछ त मलाई।
खुट्टा हाल्दैन।
लु भयो भाउजू, भयो।
खाएर खाऊ, खाइँदैन खुट्टा हालिदिउँ नानी।
नै नै म टोक्नै सक्दिनँ यहाँनिर नि।
त्यो इन्द्रले ढेँडो खाँदाखेरि त के गर्छ,
अम्माले त्यस्तै दियो
अमरले खान्छ, गुम्ले नि खान्छ, खान्छ।
ढेँडोले गर्दा।
ढेँडो ढेँडो खाएर भात त टन्नै हुने भयो।
ढेँडो टाँसेछ पन्युमा, हिजो पन्यु लैजान बिर्सेछ मैले।
लु भयो भाउजू, भयो भयो भयो।
ल ल
यत्रो धेरै खाएँ कि भुँडी नै पेटै दुखिसक्यो।
त्यही त नि हिजो त्यो के
खाऊ खाऊ।
लु भयो, लु भयो भयो, अँ भयो अब त भयो।
अरे लाने भुलेँ। भयो पन्यो लाने त्यहाँ झन् त
अँ त्यत्रो मासु पनि खाएँ। हजुर। ए ऊ त्यो करेला हालिदिनु त भाउजू, म त्यो करेला पनि खान्छु, करेला त बेस्ट हो।
तिनले झन् त हिजो त्यो चम्ची लान चम्ची लगेछ र त्यही चम्ची। केटा मान्छेको काम त
भयो भयो, करेला त मेरो बेस्ट हो नि त।
म थुप्रै आजभोलि थुप्रै दिन भयो करेला खाएको खाइन्छु,
ए तपाईँलाई पनि प्रेसर छ भने होइन साँच्चै?
दबाई खान्थ्यो त्यो नर्मल हो र त्यति त।
कति छ अरे?
150 छ।
नर्मल भनेको त 120 त्यति चाहिँ नर्मल हो कि 18-20। तपाईँहरू मासु धेरै खाइराख्नुहुन्छ, केयर गर्नुपर्छ। मासु धेरै खाइराख्नुहुन्छ, केयर गर्नुपर्छ, मासुले बढाउँछ।
करेला तितो गाउँको जस्तै मिठो लाग्छ मलाई।
आज थुप्रै भयो, मैले त्यो करेला खान थालेको आज।
राम्रो हो नि, हामीलाई पनि ल्याइदिइराखेको छ सरले।
खाएन।
मेरो पेटमा अटेको है आमा, मान्छे चाउचाउ पनि खायो।
खाने।
खाने चक्का बनाएको छु।
त्यो गार्डनमा यसपालि हामीले कति दुई तिन फेरो पो उयो खायौँ हौ भाउजू,
ए,
बैगुन क्या।
करेलाहरू पनि रोप न।
कहाँ हाम्रोमा त हुँदैन क्या त्यो गार्डनमा त्यो मर्निङ वाक जाने गार्डनमा क्या, अर्काले रोपेको नि, बङ्गालीहरूले मागेर ल्याएको गार्डनरलाई। अस्ति न त तीर्थ दिदीले चोरेर ल्याएर आएछ सुरुमा, मैले मागेको छु भनेको थिएँ, लैजाऊ भनेको थिएँ, म त अनि त्यो दिन गएन, उसले चाहिँ टिपेर ल्याएर आएछ सबै। आधी चाहिँ लैजाऊ भन्थ्यो, उसले सबै टिपेर ल्याएछ। फेरि मरिन्जेल हाँस्छ, मैले त सबै ल्याएँ, अब देख्यो भने पनि हाँसो लाग्छ होला मलाई त भन्दै। खै चाहिँ ओभर भयो, पेटै तन्किने गरेर।
खोल्दा त।
ल साथीहरू, अबको भिडियो भनेको चाहिँ रुमको खाएको के के खाइयो आइयो। अब यो चाहिँ पार्ट 1 भिडियो भयो। अब चाहिँ हामी घुम्न जान्छौँ, पार्ट 2 भिडियो आउँछ। अहिलेलाई चाहिँ बिदा हुन्छु, बाई बाई। टन्नै खाइयो। यता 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 बोलेको होइन, अघि त बन्द गरेको थिएँ नि म कहाँ।
हामी बोलेको सबै आइरहेको छ क्या त्यहाँ।
अहिले आयो ल।
अहिले चाहिँ यता बाई
मलाई नेपाली भन्दैन होला हौ। इन्द्र, इन्द्र,
बाई बाई भनिदिनुहोस् दाइ भाउजू।
त्यो अस्ति राति हामी के त्यो एक दिन गएको थियो हामी त्यो एभिन्यू मलको पछाडिपट्टि के।
बाई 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 भनिदिनु दाइ त।
बाई बाई सबैलाई।
ल बन्द गर्छु, अब पार्ट 2 हाल्नु जाने।
त्यो कहाँबाट छिर्न पर्ने बाबु?